मेरो बाइक यहीँ स्टार्ट हुँदैछ, तत्तिँदैछ होइन। आइपुग्न आँट्यो। निकै बेर भयो म चाहिँ आइपुगेको यहाँनिर के बाटोमा यस्तो। अनि यहाँको लोकेसन भिजिट एकछिन गर्नु पर्यो ल दर्शकवृन्दहरू। यो शीतल राम्रो छ ल ठिक छ। देखाउनु भने भ्लगमा देखाउनु भने यो के को रुख रहेछ?
यता ल यता।
मासु पकाउने भयो।
रस रस रस। आजको चाहिँ
किन लुकेको?
हेलो दर्शकवृन्दहरू नमस्ते, welcome back to this YouTube channel. आज धेरै समयमा पुनः फेरि भ्लग ल्याउँदैछु। म चाहिँ हतारमा कुद्दैछु क्या। आज चाहिँ म उता खावा गाउँतिर जाँदैछु, खावातिर होइन। अनि घरमा चाहिँ यिनीहरू लाम्बुङ
नमस्ते, म चाहिँ अब बहिनीसँग बस्ने मामा र दादा चाहिँ दाउरामा जानुभयो अभि।
जानुभयो है। एक दुई बस्दै गर्नु ल बोजू, एकछिनमा आउनुहुन्छ। ल होइन नानी, अनि लानु लाम्बुङ चाहिँ यहाँ घरमा बस्दै गर्ने, म चाहिँ उता जाँदै गरेको है। अनि नानी अब अनि पर्सि के ल्याइदिनु अरे भोलि?
हुन्छ। भोलि
के ल्याइदिनु?
Jelly juice.
Jelly juice ल पाएँ भने ल्याइदिन्छु, बा हुँदैन कति त दोकानमा है।
दोकान हुन्छ?
छ उता हुन्छ कि हुँदैन खोइ मैले पनि थाहा छैन,
जानुभएको छैन?
गएकै छैन। सो दर्शकवृन्दहरू म चाहिँ त्यहाँ किन जाँदैछु भन्ने कुरा तपाईँहरूलाई त्यहाँ पुगेपछि मात्रै देखाउँला होइन। कति सम्भव हुन्छ, कति त भिडियो सुट गर्न नपाइएला फर that होइन। इलेक्सन हुँदैछ, इलेक्सनको कर्मचारीको रूपमा मलाई पनि खटाउनु भएको थियो र जाँदै गरेँ हो।
ए खुची अनि उसको।
यो बाइक भएकोमा आइपुगेको छ यहाँनिर है। ल अलि उता उता खै खै उता भएको नि हामी चाहिँ बाइक आउँदैछ नि पल्लोपट्टिबाट। ल अब चाहिँ म जाने रेडी, अब चाहिँ म गएँ भने यस्तो भयो होइन। मेरो बाइक यहीँ स्टार्ट हुँदैछ, तत्तिँदैछ होइन। यी सामानहरू यहाँ त्यहाँ छ दर्शकवृन्दहरू। लाम्बुङ यता ल बस्दै गर्नु लाम्बुङ, म जाने ल, बस्दै गर्नु है। ल अब चाहिँ यहाँबाट दर्शकवृन्दहरू म यहाँ तलतिर सम्भव भएको ठाउँतिर भिडियो देखाउँला होइन। यता चाहिँ अप्ठ्यारो छ भिडियो सुट गर्नलाई, कतिमा राइडिङ भिडियो देखाउनु भनेर मात्रै। ल दर्शकवृन्दहरू म चाहिँ अहिले यहाँ हाइवे छिर्न आँटेको छु होइन है। यता म चाहिँ छु है बाइकमा एकछिन बिसाएर। कच्ची बाटो पुरै बल्ल एक घन्टा लाग्यो यहाँ ठ्याक्क आइपुग्नलाई मलाई। अब यहाँबाट उता कति लाग्छ होइन, थोरै पिच बाटो छ, त्यस पछाडि चाहिँ अब फेरि यस्तै कच्ची बाटो हिँड्नुपर्छ। भिडियो हेर्दै गर्नुलाई। म यहाँ हाइवे अलिक पर गाडीमा आएको छु, पर गाडी पनि आउँदैछ हौ होइन। यता चाहिँ यो साकेवा थान खोङटाङको यो इतिहास बोकेको साकेवा थान है दर्शकवृन्दहरू, एकदमै यो चाहिँ इतिहास बोकेको छ, धेरै पुरानो अरे यो साकेवा। हाम्रो गाउँहरूको भाषामा छेतछेतीको, छेतछेतीको भनेको चाहिँ भाकल पुरा हुने एकदमै देउता चोखो होइन, जस्तै शक्तिवान प्राप्त। यहाँ एउटा भू संरक्षणको अफिस रहेछ। म जाने चाहिँ ठ्याक्कै यो गाउँ, यो पारीदेखिको गाउँदेखि यता यो ठ्याक्कै यो पिपलले छलेको छ उतापट्टि होइन, यता जानुपर्ने। भिडियो हेर्दै गर्नु दर्शकवृन्दहरू। ल म चाहिँ अगाडि बढ्दैछु अब होइन। यहाँदेखि यो खोङटाङ आइपुग्न आँट्यो। खोङटाङदेखि उता अहिले चाहिँ कच्ची बाटो आउँछ है, त्यतातिर चाहिँ अब भिडियो सुट हुँदैन होला। अनि निर्वाचनको माहौल दर्शकवृन्दहरू तपाईँहरूतिर के कसो छ? हाम्रोतिर यसपालि सधैँ जस्तो लागेन निर्वाचन, खै खासै नेताहरूलाई भोट नचाहेको हो, त्यति भोट माग्न पनि आएन। हामी आफू त एक कर्मचारी भएर फर्कियो फेरि होइन।
त्यही भएर चाहिँ मैले भोट दिन पनि पाइएन, सकिगयो त्यहाँनिर, मागेनन् पनि दिइएन पनि, दुइटै भयो। अब यो खोङटाङ यहाँदेखि अन्नपूर्ण 3 किलोमिटर रहेछ। खोङटाङ गाउँ आयो नि, खोङटाङ गाउँ आइपुग्यो है दर्शकवृन्दहरू। नाइट लाइफ ठाउँ रहेछ यहाँ, तल्लो रहेछ क्या अलिकति, झनै तानेन भिडियोको सुरुमा होइन। कच्ची बाटो नाप्नुपर्ने छ होइन, गाडी पनि ठ्याक्कै यहीँ आइपुग्यो। यहाँबाट यतै कच्ची बाटो अफरोड है, यस्तो छ है। यहाँ त राम्रो टर्निङ बनाएको छ है, ग्राभेल बनाएको छ, ग्राभेल। क्यामेरा अफ गर्नु पऱ्यो। ल दर्शकवृन्दहरू, अब यहाँबाट उता कच्ची नै कच्ची बाटो छ होइन, पर पुगेपछि मात्रै ल। अब यहाँबाट चाहिँ म क्यामेरा अफ गर्छु, भरे अन गरौँ ल। पशुपति महावीर यस्तो रहेछ ल, आइपुगेँ। म आएको थिइनँ हौ यहाँनिर। यो हाम्रो सर मिसहरूले घरिघरि टिकटक बनाएको देख्थेँ यहाँ, यस्तो रहेछ ठ्याक्क भिजिट गर्नुपर्ने भयो। ल दर्शकवृन्दहरू, निकै बेर भयो म चाहिँ आइपुगेको यहाँनिर के। बाटोमा यस्तो दुःख पाइयो झन् होइन, अलमल पनि भयो, पर एक ठाउँ अल्मलिने रहेछ कि, त्यो पनि उस्ता उस्तै बाटो रहेछ, सिधै आएको त यता रहेछ र आइपुग्यो। अनि आइपुगेर खानासाना खाइसक्यो। तल साथीहरू खाना खाँदै हुनुहुन्छ हौ, जुम गर्नु पऱ्यो। अझै बाँकी छ हाम्रो जेनजी भाइ बहिनीहरू, जेनजी। अनि यहाँनिर एउटा बोर्ड रहेछ के हो, भीमराज राई श्रद्धाञ्जली सायद के हो उहाँको चाहिँ निर्माणकर्ता। ए ल, उहाँले यो चाहिँ बस्ने ठाउँ बनाइदिनु भएको रहेछ। यहाँ फुलहरू। अनि यहाँको लोकेसन भिजिट एकछिन गर्नु पर्यो ल दर्शकवृन्दहरू। यो नयाँ स्कुल यो चाहिँ के हो, जिडब्लुएसले बनाएछ कि हौ, कस्तो राम्रो रहेछ होइन। यो चाहिँ निर्वाचनको लागि बनाउनु भएको दर्शकवृन्दहरूले, यहाँबाट छिर्ने कर्मचारी बस्ने ठाउँहरू। क्लास 5 कस्तो छ बोर्डहरू, ए डिस्प्ले गर्ने ठाउँहरू पनि रहेछ नि त विविध। ल बच्चा बच्चीको कला प्रदर्शन गर्ने ठाउँ। ल यस्तो रहेछ बोर्डहरू होइन, व्हाइट बोर्ड, डिस्प्ले बोर्ड सबै बनाउनु भएको छ नि बनाउनु त। विद्यार्थी चाहिँ तर हाम्रै जस्तो होला सायद है, सबैतिर यो व्यथा यस्तै छ कथा। यहाँ पनि सेम एज त्यही नै रहेछ क्लास, त्यस्तै खालको टाइपको। अनि यतातिर के छ ल हेर्दै जाउँ त, निकै लामो पर्छ त स्कुल त यार। कोठा नम्बर 2 सेम सबै क्लास त्यस्तै रहेछ होइन। ल एट्याचवाला ल त्यस्तै रहेछ दर्शकवृन्दहरू। अब यो पुरानो भवन रहेछ यता होइन, देखाउन मन लाग्यो, यता चाहिँ बन्द रहेछ। प्रचार प्रसार निषेध गरिएको ए सूचना र चार किल्ला डान्स गर्नुभएको छ। ए यता पो गजब रहेछ त यार, शीतल। यो तल ग्राउन्ड रहेछ नि त, दामी खेल मैदान त स्कुलको त। यो तल पो यस्तो मजाको खेलमा यहाँ तल रहेछ विद्यालयको सायद खेल मैदान चाहिँ। यहाँबाट देखिने भ्यू लामो छ सालघारी यार, कस्तो मजाको सालघारी रहेछ यहाँ चाहिँ। शीतल खाने ठाउँ। शीतल दामी छ भाइ, शीतल राम्रो छ। ल ठिक छ भाइले यार एक मोडमा गीत बजाउँदै दिइराखेको छ नि। अनि एउटा नयाँ संरचना बनाएर छ पर। यो चाहिँ भवन मलाई मजा लाग्यो कि राम्रो लाग्यो सबैभन्दा चाहिँ। भूकम्प प्रतिरोधात्मक होइन, प्रतिरोधी। यहाँ मन्दिर रहेछ होइन, विद्याको मन्दिर। हाम्रो मिसले कहिलेकाहीँ देखाउनु हुने, भ्लगमा देखाउनु हुने पूजा गर्ने ठाउँ, सरस्वतीको पूजा।
चिउराहरू बाँडेको देखाउनु हुन्थ्यो, यतै पो रहेछ। सौर्य ऊर्जा सोलरको पावर रहेछ होइन। यताबाट छिरेर जानु पर्यो। के रहेछ यताको खबर खबर? हाम्रा साथीहरूको नोटिस बोर्ड टाँस्ने। यता पो रहेछ त साथीहरू सुत्ने ठाउँ त अनि गजबको। ल सुतौँ सुतौँ साथीहरू सुतौँ है। ए यता कता यता ठाडो तेर्सो रहेछ नि। यता रहेछ कुक ब्याक साइडबाट। यो चाहिँ भवन मलाई एकदम स्मार्ट लाग्यो है। यहाँनिर पुरानो भवन रुम। ल यताबाट घुमेर पनि त्यतै पुगिने रहेछ। हाम्रो यहाँ किचन थियो है। भाइ बहिनीहरू भर्खर खाना खाइसक्दै हुनुहुन्छ। नयाँ भवन बन्दै रहेछ यहाँ, माथिल्लो तल थप्ने क्यार अब। यता सरहरू आराम गर्दै हुनुहुन्छ। खुर्सानी रोप्नु भएको रहेछ नि त यता। मरेछ खुर्सानी त खै। र बाइक एकछिन यो सर्भिसिङ गरौँ भनेर होइन, मर्मत गरौँ भनेर पर जाँदैछु म चाहिँ। मर्मत भन्दा पनि यो थोरै समस्या आएको छ, यसलाई के भएको हो देखाउनु पऱ्यो भनेर जाँदै गरेको। बाटो चाहिँ के भयो, कहाँभित्र पसिगयो यो। कस्तो दामी यो रोड ठोद्दो लगेर छ है। घाम घाम लाग्यो त्यो दर्शक बहिनीहरू यता मजाले। म चाहिँ यता छु कि अहिले चाहिँ यहाँ यो पिङ डाँडा भन्ने ठाउँ रहेछ, यहाँ आएको छु कि होइन। एकछिन यहाँ यस्तो दामी ठाउँ रहेछ र बसौँ भनेर भिजिट गर्न मन लाग्यो। चिन्डोमा पानी यहाँ दामी झार्नु भएको रहेछ क्या। यस्तो यार त्यो मजाले सजाउनु भएको छ। मासु छ कि हो, मासु छ कि यो के को रुख रहेछ, त्यो राम्रो है। के हो यस्तो यो? ए सल्लाह रहेछ, सल्लाह। पिङ डाँडा गाडी यहाँ यस्तो दामी यो सजावटको घरहरू। यो माथिल्लो साइडबाट देखिएको। सर यो कता कता जाने रोड नि, यताबाट कहाँ पुग्छ यो?
यो भोजपुर, यो उँभो पान्दारे, यो लेखर्क गएको नै
ए भोजपुर जाने। ए यता चाहिँ, ए यता म पनि पान्दारी पुगिन्छ है,
पान्दारे माथिल्लो बाटो। यो बाटो पनि जान्छ, तर यो तल्लो चाहिँ घुम्ती पर्छ, माथिल्लो चाहिँ सर्टकट बाटो।
घुम्ती पर्छ। त्यसो धेरै जस्तो गाडी चल्दो रहेछ हौ निकै मजाले यता चाहिँ।
यो बाटो त यो त तपाईँको अन्नपूर्ण जस्तै हाइवे नै हो नि त यो।
त्यही त निकै मजाले गाडी कुदिराखेको देखिन्छ र।
अनि यता यो बाटो पनि त अलिक कम कुद्छ, यता उँधो उँभो त कुदिराखेकै हुन्छ।
आजबाट चाहिँ घाम लाग्यो अलिअलि, चिसो थियो। माथि मेरो बाइक राखिरहेको छु म चाहिँ यता। हैया लेखर्क जाने बाटो, ए के अरे पान्दारे कोट गोगने, यता भोजपुर बजारलाई ठिक छ। यहाँ ग्यारेजमा एकछिन। ए कता हौ, बाटो त उँधो पो रहेछ त नि। ए भन्ज्याङ जाने उँभो रहेछ बाटो यार, झन् अल्मलियो नि। म त उँभो देखेर छिर्दै हो। कस्तो दर्शकबिनहरू झन्डै अल्मलेर उँधो गइयो केराबारी भन्ने ठाउँतिर। ठिकै रहेछ नि बाटो त यहाँ। पर हाम्रो मतदान केन्द्र, म चाहिँ यहाँ अघि आइपुगेको थिएँ होइन, एकछिन पर उता गएर फेरि यहाँ आइपुग्दैछु यता। घर चलाएर थिएँ। ल यही हो मत केन्द्र दर्शकबिनहरू, परदेखिकै पशुपति मावि खावा भन्ज्याङ दर्शकबिनहरू। ल प्रवेशद्वार रिटर्न ब्याक आएको छु म चाहिँ। यसो खोलिदिइराख्नु भए त हुन्थ्यो। हेलो सरहरू, गेट खोलौँ न एकछिन। ल म्याडम सहयोग गर्नु।
बाटो पाएँ के हो यस्तै हो। गीत बजाइहाल्नु भएको छ। म चाहिँ यहाँ अफिसमा आइपुगेको छु दर्शकहरू। हाम्रो अफिस यता सुत्ने ठाउँ। साथीहरूको त तातै रहेछ यार, मलाई चिसोमा चाहिँ गजबले सुताइ हुने भयो। यहाँ अब कामतिर लागौँ हामी। यहीँ गरौँ कि परतिर सर?
गोरु सकिएपछि चाहिँ रेस्ट गरौँ होला।
मतदान केन्द्र ल यही हो। भोलि यहाँ दह्रो मत खस्नेछ दर्शकबिनहरू। ल ल यता यो पारीबाट आएको दर्शकबिनहरू कि चोलन्ती गाउँ पर्दो रहेछ क्यारा यता चाहिँ है। यो अन्नपूर्णको यता के हो, यतापट्टि के गाउँ हो कि होला सायद। ल दर्शकबिनहरू, यहाँ छतमाथि बसेर भिडियो लिँदैछु। यो भवन बनाउनलाई रेडी, थप तल त बनिसकेको, माथिल्लो तल्लामा चढेर आएको छ यहाँनिर। यतै साथीहरू ड्युटी गर्दै हुनुहुन्छ, दुईजना साथीहरू। यतै मतदान गर्ने ठाउँ यहाँ भोलि दामी। त्यहाँ मेरो बाइक बिसाएको छ है, भित्र हलाउनु पाएछु ल। सो यो चढ्ने ठाउँ घर। यहाँ नेट चल्दैछ सर मजाले नि? मेरो त चल्दैन त हौ, के भएको? यता किचन हो यार, के पकाउँदै हुन्छ? यो माथिल्लो तल्लाको भवन बोलेको बोलेकै हामी बस्ने ठाउँ यता दर्शकबिनहरू। के ल्याउनु भएको छ साथीहरूले? भुजा र एक बोरा बोकेर ल्याएछ। खाजा बनाउँदै हुनुहुन्छ गाइसहरूले खाजा।
सर भ्लग बनाउँदै हुनुहुन्छ क्या?
ब्लग छ हौ सर, यहाँ यस्तो देखाइदिउँ भनेर नि। मटर दाना
अहिलेको खाजा सर यो यता लसुन प्याज पनि देखाइदिनु सर।
खाजाहरूले ठिक छ। देखाइदिउँ त, देखाइदिउँ, देखाइदिउँ ल, देखाइदिउँ।
हाम्रो सरले यसो बनाएको तरिका के छ कसो अलिक नजिकबाट सर। सरलाई चिया दिउँ न भाइ।
म भयो चिया खान्न म।
हो सर।
कुकमेन चाहिँ को हाम्रो भाइ?
हाम्रो भाइ नाम भनिदेऊ। नमस्कार नमस्कार।
नाम भनिदिनु न।
तिमी त अहिले जय नेपाल गर्ने हो।
ए अँ हो, ल ठिक छ ठिक छ, छोडिदिउँ अहिले। खाजा भन्दैछ।
भोलि चुनावमा लागिन्छ।
लागिन्छ, भोलि त पाइँदैन।
भोलि त अब खान पाइँदैन होला सर।
अँ ब्याकअप सहित ल।
भोलिको लागि पनि ब्याकअप।
बहिनीहरूलाई विशेष गरी नाइट ड्युटी पनि हल्का बस्नुपर्ने होला, रमाइलो हुने रहेछ।
दसैँ चाहिँ दुःख सुखले लु त जाऊ त बहिनी त्यहाँ हुनु त। सर अहिले के पानीले पकाइदिने कि त्यसले पकाइदिने? होइन, उहाँलाई पकाइदिनु।
ठुलो सरमा।
हाम्रो अधिकृत सरलाई
खाजा हाम्रो ल खै पस्यौँ न भाइ अझै मटर दाना पनि धेर भयो भाइ, एक गडागुडी त। ल यहाँ हाम्रो मिससँग खाजा खाँदैछौँ हामी चाहिँ। भुजा चाहिँ खानु हुँदो रहेछ नि तपाईँ खानै मात्रै।
ए भाइ खाना जाऊ, पर्छ पर्दैन क्या।
हाम्रो अधिकृत र सहायक अधिकृत सरहरू खाजाहरू खाँदै हुनुहुन्छ। ए कहाँबाट आएछ यस्तो व्यवस्था भएछ त है।
म त भाइरलै हुन्छु कि अब।
सबैको क्यामेरामा आउनुभयो। साग आएछ है होइन, त अर्कै चिज आएछ।
उहाँ त मासु काटेको मासु हुने।
ल काटौँ काटौँ भाइजी, मजा ताले काटौँ त।
लाज लाग्यो होला। अघि सुताएर देखाइदिनु न।
यस्तै हिरो जस्तो मान्छे कहाँ लजाउनु अनि।
गजबको तरकारी गर्छ नि त यो। हल्का पानी हाल्ने बेला भयो बहिनी।
हामी भ्लगको लागि हामी यति मिहिनेत गरिरहेछौँ।
त्यही त नि।
पछिको हामी मेमोरी हुन्छ नि त होइन।
यस्तो नाइट टाइममा हेर्नु दर्शकहरू, बत्ती सत्ती छैन है, आकाशको हालत यस्तो छ है,
काम नगराउन प्लिज गाइज।
सबै आफ्नो आफ्नो मोबाइल बालेर भन्नै पर्दैन।
संस्कारमा भाग्य निर्वाणी भन।
धनमाया टोली पान ए
खडाखडी तेल लगाउला।
अन्त त कस्तो फोटो सोटो खिचेर कता कता हालेको हालेछन्, हामी मात्र रहेछ क्या।
ल यही हो मासु दर्शक खुकुरीसहित राखेछन् हौ साथीहरूले।
गराएको सर्वदलीय मिटिङ यताउता हाल्दा
नमस्ते, मेरो नाम निमा तामाङ।
यता ल यता।
नमस्कार, मेरो नाम धन्य नाम।
हाम्रो एमसी भाइ प्रतीक भ्लग के अरे भ्लग न्यू भर्जन 2।
बेसर त डढिजाँदो हो त भाइ अहिले त।
डढो डढो मासु हाल।
हाम्रो भाइ सर, हाम्रो म्याम, हाम्रो पुलिस म्याम, पुलिस भाइ, निर्वाचनको अगुवाई भाइ।
एआईले बनाइदिएछ हौ भिडियो। हेर्नु न, मासु कसरी
खानुपर्छ। भोलि यति बेला टोलीहरू कता ओह्रालो झर्दै हुन्छ कि उकालो चढ्दै हुन्छ?
उकालो चढ्दै बस्छ होला हामी। यति नै बस्ने, बिहानै त्यहाँदेखि गाडीमा यस्तो जानु यस्तो जानु डब्बल सक्छ।
ट्र्याक्टर आउँछ भने ट्र्याक्टरमा झुन्डिएर पनि जान्छु। बनाइगर्नु।
हजुर भिडियो हानिदिएको नि यसो सर, हाम्रो निर्वाचन टोलीहरूको यसो मेमोरी रहोस् न युट्युबमा भनेर नि।
ए
ल यहीँ खाना यसरी बनाइँदैछ पशुपति मावि खावा भन्ज्याङ स्कुलमा यो।
ए थपिहाल अहिले अनि ठिक हुन्छ।
हाम्रो
खाइदिन्छ किरा भेटेको छ नि त भिटामिन।
भेज हुन्छ होइन, सागै खाएको त हो नि।
अब मेरो लास्टमा
कति खाने अहिले नै खाने भात भनेको, भोलि त भातको नाम निशाना हुँदैन।
भोलिको साटो पनि अझै खाने।
भोलिको साटो पनि अहिले नै खाने।
भाइले आज मिठो मासु पकाउनु भयो।
अप्पुजानले गएर यहाँ बानी भएर घरमा यस्तो स्पेसल पकाउँछ मान्छे भात तरकारी।
खोल्छ होइन, फेरि 84मा खोल्छ त त्यतिखेर फेरि भिड्ने।
पेन्सन पकाएर फेरि 84मा।
कति वर्ष भयो भाइ?
ए खानाको भिडियो सर।
ठिक छ लु, थाहा पाउँदा सरहरू।
रस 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 ल।
आजको चाहिँ सबै कुरा गर्न पाइयो, भोलि चाहिँ फेरि
अनि यहाँको बेन्च कसले लग्यो यार?
बेन्च नै छैन रहेछ यहाँ।
केही पनि गर्न पाइएन।
ल आर्मी सिस्टम।
आजदेखि खालि भिडियो सिडियो पनि बनाउन पाइयो, खानासाना खाएको।
ल ठिक छ।
भोलि बिहानदेखि चाहिँ निषेध हो।
हस् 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 हस्।
लु यो मलाई हो। ओके।
उभिएरै दिनुभयो सर। ल आउनुहोस् है, आउनुहोस् मिसहरू। थालले पुग्ने हो कि होइन, मासु गजबले पाएको छ नि।
हल्का बेरेको लाग्यो बास।
लु खै सर दिनु दिनु ल, माथि ए माथि जानु पर्यो है। ल उतै गएर खाइदिनु। ल यो मलाई हाल्नु हाल्नु भाइ मलाई।
लगाइदिनु है मलाई त।
मासु धेरै छैन, ठिकै छ। ल भयो भयो भयो, मलाई यसरी आयो भात आयो, अब खायो भात खायो।
किन लुकेको? लुक्नु हुँदैन त। अन्त
भाइरल भाइरल भन्छ नि त,
कतै भाइरल भइहालिन्छ कि त के छ नि? भोलिको दिन कसले देखाएको छ र हेर्नु त।
होइन हो।
हाम्रो ऊ तामाङले चाहिँ साह्रै लजाउँदो रहेछ क्या ऊ निमा।
छल्दिउन त
नलजाउ न त्यसरी।
माथिल्लोपट्टि लानु भाइ, थाल सक्दैन।
ए हुन्छ, निमा लजाएको नि।
खानु न खानु नलजाउ।
नबनाउनु।